कुरो हिँड्न लागे गोडा लुलो, काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो, काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि, जति मै हुँ भने पनि, लास्टमा चाहिँ जिरो। अमिलो पिरो, अमिलो पिरो, अमिलो लो लो पिरो।
नाम के रे भन भन बा।
पिरो, अमिलो पिरो,
अमिलो पिरो, अमिलो पिरो।
गुहार गुहार, ए लौ न, गुहार गुहार, लौ न, लौ न छिटो, गुहार गुहार, गुहार गुहार, लौ न, लौ न छिटो न, गुहार गुहार, ए लौ न, गुहार गुहार, लौ न, लौ न छिटो, गुहार गुहार, गुहार गुहार।
के भयो? ए राधे, के भयो? किन कराकी?
हेर्नु न दिदी, म घर धन्दा सकेर यसो ओछ्यानमा पल्टिरहेको थिएँ, कुन चाहिँ मुर्दा दौडेर आएर मेरो ओछ्यानमै छिर्यो।
के रे? खोइ कहाँ छ त्यो?
घरभित्रै छ दिदी, मैले बाहिरबाट ढोका लगाइदिएकी छु।
हे भगवान, भएको के है आजकलका लोग्ने मान्छेलाई? कहिले उहाँ नुहाउन लागेको ठाउँमा च्याउन गएको छ, कोही चाहिँ सुत्या ठाउँमा दिदीबहिनी भएको ठाउँमा पुग्छन्, कोही चाहिँ रक्सी बोकेर दिउँसो अर्काको स्वास्नी कहाँ पुग्छन्। भएको के? यिनीहरूलाई त ठिक नगरी भएको छैन, बुझ्यौ?
हो, ठिक भन्नुभयो दिदी, पर्खनुहोस् है, यिनीहरूलाई मैले जानेको छु। पर्खनु है दिदी, म बिस्तारै गएर त्यसलाई यो बोरामा खाँदखुद पारेर लिएर आउँछु, अनि तपाईँहरू दुईजना मिलेर त्यसलाई सिन्की खाँदे जस्तै खाँद्नु है त।
ओके, एकछिन है राधे, यसको त आज निकाल मात्रै न, यसको त बाम धुलाई नगरी कहाँ छोड्छु र म आज बदमासहरू।
तेरो आज करमको गिटार बजाएर मेरो ऱ्यापिड रेकर्ड नगरी त कहाँ छोड्छु? रेकर्ड नगरी त कहाँ छोड्छु?
ए एकछिन एकछिन,
किन
किन के को एकछिन?
किन?
बहादुरै हो भन्दैछ त।
अर्का छोरी बुहारी सुत्या ठाउँमा सिधै ओछ्यान नपस्ने बहादुर त हो नि।
एकछिन एकछिन एकछिन।
कुन दिन गरिस् मेरो बुढी कता गई? कुन दिन गरिस् फेरि तैँले आफ्नै बुढोलाई चिनिनस्?
आफ्नै सहिनीको हातबाट कुटे खाँदा बडो मजा आउँदो रहेछ अघि।
मोबाइल मैले यहीँ राखेको थिएँ, कहाँ कसले लगेछ त?
मैले त्यसरी उ गरेर उ गरिसकेपछि मेरो मतलब त्यसरी सम्झाइ बुझाइ गरेर सिरन गाउँ छिर्ने चौतारा आइपुग्नु भनेपछि त्यहाँ आइपुग्नु पर्छ नि।
Yes.
म बरु उनीहरूलाई कुर्दा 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 ट्याक्कै यहीँ आँगनमा आइसकेँ।
Yes.
ओ गुनकेसरी जजमान्नी, ओ आमै, अनि ढोकामा त यत्रो ताल्चा झुन्डाएर, ल अनि यो ताल्चा झुन्डाएर कहाँ हिँडे नि गुनकेसरी जजमान्नी?
यतिखेर फोन गर्छन्, जसको बिहे उसैलाई देख्न नदिए भने जस्तो मलाई नै छोडेर केटीको घरतिर गएको होला। अब यतिखेर आएर फोन गर्छन्। हेलो,
ओ जजमान्नी, तपाईँ कता हो?
तपाईँ चाहिँ कता हो?
म त घरमा।
घरमा? छ्या, मलाई त रिसै उठ्छ। मलाई चाहिँ सिरान गाउँ छिर्ने चौतारामा बोलाएर तपाईँ चाहिँ अहिलेसम्म घरमै थचिरा, मतलब बसिरा।
म आफ्नो घरमा होइन हो जजमान्नी, म त तपाईँको घरमा छु।
मेरो घरमा रे? होइन, मेरो घरमा चाहिँ गर्न के गएको?
उ गरेर उ गर्न
के गर्न रे?
जजमान्नीलाई सँगै लान
कहाँ लान?
केटीको घरमा। अब केटीको घरमा आज दिउँसो खाजा खाने गरी केटी हेर्न जाने निदो भएको होइन भने।
कुरो निदो भयो भने तपाईँको निदो भएन क्यारे? उहाँ चौतारामा बोलाएपछि तपाईँ आउनु पर्दैन?
आमै, कुरेर बस्दा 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 त्यहाँ जुनी नै जला जस्तो भयो, न तपाईँ आउनुभयो न तपाईँको भदौ आयो। त्यो बिर्सेको हो कि भनेर म त सम्झाउनु पर्यो भनेर यहाँ यसरी तपाईँको घर आइपुगेँ म।
छ्या, मलाई त रिसै उठ्छ भने। होइन, केटी पछि केटालाई हेर्न हाम्रो घर आउने हो कि हामी केटा पछि केटी हेर्न उसको घर जाने हो?
चलिआएको चलन अनुसार केटा पक्ष नै केटी पक्षकोमा गएर केटी हेर्न जाने हो क्या।
ए बाबै, उसो भए तपाईँ त्यहाँ के को जोखना हेरेर बसिरहेको त, खुरुक्कै आउनुहोस् चौतारामा।
कहाँ आउने? हस्।
हे भगवान्, आज कस्तो दिनमा निक्लिछु घरबाट। फुपूलाई फोन गरौँ भने फोन पनि हरायो, कसले लग्यो कसले। कुरेर बसौँ भने फुपू केटी घर गइसक्यो होला। म पनि सोध्दै सोध्दै केटीकै घरतिर लाग्नु पर्ला जस्तो छ।
ए बा, तपाईँले उल्टो सुन्नुभयो के हो?
के भन्छ यो?
बाजेले दिउँसो खाजा होइन साँझ खाना भनेको होला। म मासु किनेर ल्याएर मासु भात पकाऊँ?
यसो गर्न, खसी ल्याएर काटकुट पारेर परिकार पका।
काल घरमा गजबको खसी छ, ल्याएर काटकुट पार्नु भन्छु है।
चुप। यहाँ तयार गरेको सबै खाजा त्यसै खेर जान लागिसक्यो। उसलाई भने मासु पकाउनु पर्ने, अनि नआउने भएपछि त आउँदिन भनेर खबर गर्नु पर्दैन।
त्यही त बा, बिहेमा पनि यस्तै ढिला गऱ्यो भने भोजमा पकाएको सबै खानेकुराहरू खेर गइहाल्छ नि, होइन त बा?
चुप लाग। जहाज आउनु कहिले कहिले, टिकट काट्नु लाइन बस्नु अहिले भने जस्तो। जा गरे त खानेकुरो जति जम्मै पोको पार।
किन?
गाउँलेलाई बाँड्न, अब त्यत्र सबै आफू खाउँ भने खाना सकिँदैन, अब भोलि भोलि भनेर राख्नु भने बासी खाना खायो भने रोग लाग्छ। जा मैले भने जस्तो गरेर गर। ए सुन, यो सबै त्यही गोविन्द बाजेले गर्दा भएको, यसको क्षतिपूर्ति पनि त्यो गोविन्द बाजेले दिनुपर्छ। गोविन्द बाजे पख्लास, म अब त्यसै छोड्नेवाला छैन।
ए भाइ, राजारामको घर कता होला?
ए राजारामको घर?
अँ, राजारामको घर के? राजारामको छोरीसँग भेट्नु छ।
ए राजारामकी छोरीलाई भेट्नु पर्यो?
हो हो, राजारामको घर थाहा छ होला?
ए राजारामको घर थाहा छ, थाहा छ, आउनुहोस्। राधा भाउजू, राजारामकी छोरीलाई भेट्नु पर्यो। मलाई होइन भाउजू, ऊ यो दाजुलाई।
हजुर हो,
ए राजारामकी छोरी? राजारामकी छोरीसँग कुनै विशेष काम थियो कि?
बिहेको लागि राजारामको छोरी हेर्ने कुरा भएको थियो।
बिहेको लागि? मेरो त बिहे भइसक्यो।
होइन होइन, तपाईँसँग होइन, राजारामको छोरीसँग हो।
मै हुँ राजारामकी एक्लै छोरी।
हँ?
मै हुँ राजारामको एक्लो ज्वाइँ।
हेर्न आएको दाजु त अहिले कोरोना भाइरसले मान्छेलाई त्रसित बनाए जस्तै गरेर ज्वाइँ देख्ने बित्तिकै त्रसित भएर दाजु त भागे त हौ।
होइन है बुढा, म अझै 16-17 कि जस्तो देखिन्छु कि कसो? राजारामकी छोरी भनेर केटाहरू बिहेको लागि हेर्न आउँदैछन् त।
चुप लाग। राजाराम भट्टकी छोरी हेर्न आएका होइनन्, पल्लो गाउँ राजाराम आचार्यको छोरी जुनेली हेर्न आएका हुन्।
ए, म त मलाई हेर्न आएको भनेर मक्ख परिरहेको। तर बुढा केटो त राम्रो थियो है।
चुप लाग।
अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो।
आखिरमा म अहिले आफै फर्स्ट भएँ नि। जसले चाँडो आउनु है बाजे भनेर भन्दिन्, उही ढिला भइन्। अब वास्तवमा उ गरेर उ गर्ने हो भनेदेखि नि के गरेर भनेदेखि के अरे सत्य कुरा बोल्ने हो भनेदेखि त्यो मान्छे गुणकेशरी नै ढिला मान्छे क्या, त्यही भएर उ नभएको तिनको हजुर बिहे
के नभएको? कसको बिहे नभएको?
उसको
कसको? उसको?
उसको क्या
ए रिस उठ्छ क्या मलाई। कसको?
मेरो। अनि कता हिँड्यो त खै
को कता हिँड्यो?
गधा ए भदा भदा जजमानीको भदा।
उभिरहेको छु त अगाडि। ए भदा, अब चौतारोमा आउनु भनेपछि त्यहीँ आउला नि त, एकछिन कुरौँ न त।
अब जजमानीसँग उ गरेर उ गरिहाल्छु नि म,
के अरे के गर्छु?
जजमानीसँगै बसेर कुरिहाल्छु नि म।
ए
ए बा छिटो आउनु त।
के आयो आयो?
आए मात्रै होइन, आएर बसेर बिस्ट्याउन पनि सुरु गरिसक्यो।
खोइ खोइ कहाँ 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 भन् त?
उता हाम्रो बारीमा।
ए ओइ कालो ढेँडो, खुल्ला दिशा मुक्त क्षेत्र भनेर तेरा बाजेले गरेको भाषण तेरो कानले सुनेन?
कसरी सुन्नु मेरा कानले? म यहाँ धरतीमा ल्यान्ड हुनुभन्दा अगाडि नै उहाँ मेरा हजुरबाको यमलोकको भिसा लागेको रहेछ।
ओइ अगुल्टे बच्चा, तँलाई त्यहाँ बिसाउन लाज छैन?
त्यही भनेको।
बिसाउन पनि के को लाज्ने, जहाँ अलिक सफा सुग्घर छ त्यहीँ त बिसाउने हो नि, फोहोरमा बिसाउँदा त रोग पो लाग्छ त।
हो बा हो, अहिले त यस्तो फोहोरमा रोग लाग्छ। झन् अहिले त कोरोना भन्ने भाइरस आएको छ रे।
चुप लाग, लड्ता जान्ने हुँदो रहेछ। कहाँ कसरी बिसाउनु पर्छ भन्ने कुरो म सिकाउँछु। पखै त
होइन, बिसाउने कुरा गर्दा गर्दै भाटा चार्जमा पो उत्रे त सुड्डो त बिताउँछन् कि क्या हो?
कहाँ छ हो? ए
लिहाल, अब काम छैन यहाँबाट।
पख त तँलाई, पख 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 त, कहाँ जाँदैछ?
ए बा नकुटे भए हुन्थ्यो।
मैले जानेको छु, तँलाई भेटु मात्रै न, तेरो ढाड नभचाइकन म छाड्दिनँ। पख।
जजमानी एकचोटि उ गरेर उ गरौँ न।
के रे के अरे के गर्ने?
एकपटक तपाईँको त्यो गधा, तपाईँको त्यो भदालाई फोन गर्ने हो कि भने नि।
छ्या, म त चौतारामै उ गर्ने हो कि भन्ठाने।
हाम्री जजमानीले उ गरेर उ गर्ने कुरा कति छिटो बुझेको है।
बाजे
हजुर,
के भने?
एकपटक तपाईँको भदौलाई फोन गर्ने हो कि भने नि?
मैले पनि त्यही भने त हो त।
गरौँ न त फोन।
के गरौँ?
ए भनेपछि त्यो ढिँडोले मोबाइल कहाँ खसालेछु भनेर बुझ्नलाई फोन गरेको होला। पख तँलाई। हेलो,
हेलो,
ऊ आफूले फोन नगरेर कुन चाहिँ केटीलाई फोन गर्न लगाएछ। पख, मैले जानेको छु तँलाई। हेलो,
होइन कसको बारी चढ्दैछस् हँ त?
आफ्नै बारी अलिकति आँखा च्यातेर हेरे त देखिन्छ नि। आँखा च्यात न आँखा च्यात।
ओइ
मान्छे नै ढिला।
अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो।
के नभएको?
ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई